बच्चा पाइसके पछाडि पेट कसरी घटाउने त? ल गरौँ है त यसको एक्सर्साइज। यसलाई भन्छ हिल स्लाइड। बिस्तारै लग्नुहोस्, खुट्टा चाहिँ मजाले तन्काएर फेरि त्यसरी नै लग्नुहोस् जसरी लग्नु भएको थियो। अनि यसलाई भन्छ टो ट्याप। यो गर्दाखेरि कोर चाहिँ मिले, कोरलाई इन्गेज गर्नुहोस् र ढाडको पोजिसन मिलेको हुनुपर्छ। One by one toe tap. अनि यो ग्लुट मार्चेस गर्दाखेरि पनि कोरलाई इन्गेज गर्नुहोस् र बिस्तारै गर्नुहोस्। अझ डम्बलको सहायताले गर्नुभयो भने त झनै राम्रो। यो गर्दा पनि कोर चाहिँ इन्गेज भएको हुनुपर्छ। अनि यो छ रिभर्स प्ल्याङ्क पोजिसनमा मार्चेस। यो गर्दाखेरि पनि कोरलाई चाहिँ इन्गेज गर्नुहोस् र बिस्तारै वान बाई वान लेगलाई लानुहोस्। यो छ रिभर्स प्ल्याङ्क। यो गर्दाखेरि पनि कोरलाई इन्गेज गर्नुहोस्। र यो छ सोल्डर ट्याप। यो गर्दाखेरि पनि कोरलाई बिस्तारै कन्ट्रोल गरेर गर्नुहोस्। अनि यो छ ओभरहेड मार्चेस।
यो सबै एक्सर्साइजहरूले एकदमै हेल्प गर्छ त्यो बेबी बर्न भइसकेपछि पेटहरू श्रिङ्क गर्नको लागि।